Good morning from Hile है। आज हामी हिलेमा छौँ एन्ड हिजो हामी वक्रकुण्ड होटेलमा बसेका थियौँ, यहाँ दाइको होटेलमा है। एन्ड आज चाहिँ अब म हजुरहरूलाई यहाँनिर एउटा दामी झर्ना छ अरे भनेर थाहा पाएँ। सो म हजुरहरूलाई झर्ना लिएर जानेवाला छु। सो गाइज, welcome गर्न चाहन्छु हजुरहरूलाई मेरो ट्राभलिङ भ्लग विजय ट्राभलरमा होइन। रेगुलर विक जस्तै आज पनि म हजुरहरूलाई एउटा नयाँ ठाउँ देखाउनेवाला छु र आज चाहिँ म अगाडि नै भनिहालेँ, म आज हिलेमा छु। हिजो हामी वक्रकुण्ड होटलमा बसेका थियौँ, सो रमाइलो थियो। यहाँ हिलेमा आउँदा हजुरहरू पनि यहीँ बस्छ, एकदम एफोर्डेबल छ है। एन्ड अब चाहिँ हामी झर्ना जाँदैछौँ। सो गाइज हेरौँ झर्ना यहाँको कस्तो छ है त। सो यहाँ माथि एउटा वक्रकुण्ड मन्दिर पनि छ, हजुरहरू यहाँ आउँदाखेरि यो वक्रकुण्ड मन्दिर पनि घुम्न हुन्छ है। हिलेमा आउँदाखेरि त्यो मन्दिर चाहिँ गइसक्यो, यहाँको फेमस मन्दिर हो। तर आज म हजुरहरूलाई लिएर जान्छु झर्ना। So guys stay with me है त। यो अहिले जुन देखिरहनु भएको छ नि अगाडिको, यो चाहिँ धनकुटाबाट आउने बाटो। एन्ड यतापट्टि जुन हाम्रो त्यो तुम्बा खाने ठाउँबाट यहाँबाट यो झर्ना र गुफा प्रवेशद्वार लेखेको ठाउँबाट चाहिँ हामी तल जानुपर्छ। एन्ड यो झर्नाको नाम चाहिँ लुङदाङ झर्ना हो। सो यो राई भाषाको झर्ना हो। सो मलाई पनि राम्ररी प्रोनाउन्सिएसन गर्न आएन। सो गाइज जाऊँ अब झर्ना हेरौँ छ कस्तो है त। फ्रेन्ड्स, झर्ना जाने बाटो चाहिँ होइन लास्ट चाहिँ अफ थियो, यस्तो खल्ड्याङ खुल्डुङ बाटो भएर होइन, अनि साइड साइडमा हिलेको चिया बगानहरू हेर्दै हेर्दै अनि हामी चाहिँ हाम्रो बाटो काट्दै थियौँ है। तर जस्तो सुकै अफ भए पनि साइडको नजराहरूले चाहिँ जङ्गलको बाटोले गर्दा चाहिँ खासै त्यस्तो हामीलाई पीडा चाहिँ दिएको थिएन। तर कुनै कुनै ठाउँमा चाहिँ बाटो यस्तो अफ थियो कि कुरै छोडिदिन्छु, यस्तो खालको बाटो हामी गइरहेका थियौँ है। अनि हामी लास्टै थाकेरलाई बाइकलाई त्यहीँ छोडेर अनि त्यहाँबाट हामी वाक हान्यौँ। मैले चाहिँ होइन राधालाई माथि नै छोडेर, स्कुटीलाई माथि नै छोडेर अब हामी हिँड्दैछौँ। हिँडेर पनि यहाँबाट लगभग लगभग हामीलाई झर्नासम्म पुग्नको लागि आधा घन्टा 45 मिनट लाग्छ अरे। सो पहिला सुरु गुफा आउँछ अरे। सो गाइज पहिला सुरु हामी गुफा हेरेर म हजुरहरूलाई झर्ना देखाउनेवाला छौँ। अहिले चाहिँ हामी वाक हान्दैछौँ, अब हल्का हाइक जस्तो हिँड्दैछौँ है। अब बाटो छोडेर होइन, त्यो बाटो रोडको बाटो छोडेर अब चाहिँ हामी गोरेटो बाटो आइपुग्यौँ। अब चाहिँ हाम्रो गाउँघरको यस्तो गोरेटो बाटो, रोडको बाटो लामो पर्छ भनेर हामी चाहिँ अब छोटो बाटो जाँदैछौँ होइन, उफ्रिँदै लड्दै गइरहेछौँ। सोहेब उहाँ अगाडि छ, सोहेब त हिरो भइहाल्यो त, उडी उडी गइरहेछ। म चाहिँ अब बिस्तारो मोटो मान्छे गुल्टिएँ भने भकुन्डो जसरी झर्छु भनेर बिस्तारो आइरहेको छु। सो गाइज हामी चाहिँ अम्बा हान्दैछौँ है। बाबु अम्बा कस्तो छ अरे? फ्रेन्ड्स यहाँबाट यताबाट हामी आएको होइन, अब त्यता त्यो बाटो यता घुमेर तलतिर गएको छ, त्यताबाट नगएर यताबाट हामी जङ्गलतिर जाँदैछौँ। सो गाइज हेर्छु अब हामी जङ्गलतिर जाँदैछौँ। सो गाइज हामी यस्तोमा आइपुग्यौँ हेर्छु। अब यहाँबाट उकालो उकालो लागेर पारी निस्किने होला, आधा घन्टा लाग्छ र यहाँबाट पनि। यहाँ पनि जो छाँगोहरू खसिरहेको छ है। सानो छहराबाट चाहिँ होइन माथि निस्के पछाडि हामी यस्तो ढलान गरेको भर्याङ आइपुग्यौँ। एन्ड थाकेर एकछिन बसिरहेछौँ अनि अब निस्किन लाग्यो हामी। सातोतेल तुङधाङ गुफा प्रवेशद्वार। सो गाइज हामी गुफा चाहिँ आइपुग्यौँ है, झर्ना छैन। सो गाइज गुफा है, सो हेरिसक्यो गुफा। यहाँ तल तल पनि जान मिल्ने रहेछ। यहाँ लाइट पुरै लाइटको व्यवस्था रहेछ गुफाभित्र जानलाई। जाने चाहिँ कताबाट हो नै थाहा भएन। जस गुफामा आइयो गाइज है, हाम्रो धनकुटा जिल्लामा रहेको गुफा। सो गाइज यो चाहिँ गुफाको प्रवेशद्वार भनौँ या निस्किने ठाउँ भनौँ। सो यहाँबाट भित्र छिर्ने। सो गाइज अब चाहिँ हामी झर्नातिर जाँदैछौँ है, गुफाबाट निस्केर अब फेरि भर्याङै भर्याङ माथितिर चढेर त्यो छनछन गरेको आवाज आएको ठाउँमा होला झर्ना। सो झर्नातिर लाग्दैछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी भर्याङ चढ्दैछौँ है फ्रेन्ड्स, भर्याङ। सो गाइज हेर्छु होइन, यस्तो सानो सानो छाँगो छ यहाँनिर।
सो अब यो छाँगोलाई हेर्दै हामी अगाडि बढ्दैछौँ। सो गाइज हामी चाहिँ झर्नाको बेससम्म आइपुगे जस्तो छौँ होइन। अब यहाँ चाहिँ अलिकति ठुलो पानी छ। सो मैले अलिअलि झर्ना पारी देखेँ जस्तो लाग्यो। सो गाइज है अब चाहिँ हामी झर्ना आइपुगे जस्तो छौँ। सोहेब चाहिँ म उहाँ पुगिसक्यो। जो फर्स्ट आउँछ त्यसलाई फुलमाला लगाइदिने थियो अरे, त्यही भएर सोहेब चाहिँ मलाई छोडेर फुलमाला लाउनको लागि कुदिसक्यो। सो गाइज है अब यसैको माथि उता झर्ना छ, म झर्ना देखाउँछु अब हजुरहरूलाई। हामी झर्ना आइसक्यौँ, देख्न सक्नुहुन्छ अगाडिपट्टि झर्ना। ओ my God, झर्ना हेर्छु, एउटा सानो स्विमिङ पुल पनि रहेछ यहाँ नुहाउनको लागि। सो गाइज हामी फाइनल्ली झर्ना आइसकेका छौँ होइन। झर्ना हेर्न सक्नुहुन्छ मेरो पछाडि। सोहेब, झर्ना कस्तो लाग्यो? जे होस् हामी हिँडेर आएको मेहनत रङ लाग्यो। यस्तो झर्ना रहेछ होइन। हामी धेरै नै हिँडेर आएको थियौँ गुफाबाट। नुहाउनु पनि मन थियो तर यस्तो चिसोमा चाहिँ ननुहाउ होला होइन, रातभरि जाडो भएर बसिरहेको थियौँ। सो अहिले नुहाउने प्लान गरेनौँ हामीले। सो गाइज झर्ना चाहिँ हेरिछु होइन, धनकुटा हिले आएको बेला चाहिँ यो झर्ना आइसक्यो। बाटो तलसम्मै छ, त्यहाँबाट थोरै हिँड्नुपर्छ। तर यहाँ आएपछि हजुरहरूले स्विमिङ गर्नको लागि छुट्टै स्विमिङ पुल पनि भेटिसिन्छ है। सो गाइज झर्ना हेरिछु है। अब हेर्छु झर्नाको यहाँनिर के अरे हावाको फोर्स हेर्छु। सो गाइज हेर्छु झर्नाको हावाको फोर्सले उतै पुर्याइदिन्छ सामान। सो गाइज झर्ना लास्ट टाइम हेरिहालेको थियो होइन, अब हामी चाहिँ निस्किन लाग्यो। एन्ड झर्नाको हावा हेरिछु, मेरो कपाल उडाइरहेको छ झर्नाको हावाले। सो गाइज अब चाहिँ हामी निस्किन लाग्यो है यहाँबाट पनि। फ्रेन्ड्स अब म हजुरहरूलाई मेरो भिडियो एन्ड गर्नेवाला छु यो मेरो हावा डान्स देखाएर। सो गाइज हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिस्यो, सेयर गरिस्यो एन्ड अहिलेसम्म सब्सक्राइब गरिसकेको छैन भने सब्सक्राइब गरिस्यो। अहिले मलाई एकदमै धेरै फिडब्याक चाहिरहेको छ, त्यही भएर हजुरहरू मलाई फिडब्याक दिस्यो कि इम्प्रुभमेन्ट गर्नको लागि। रेगुलर जस्तो म प्रत्येक हप्ता हप्ता हजुरहरूलाई नयाँ नयाँ भिडियो लिएर आउँछु। सो यो हप्ता मेरो यो गुफा प्लस झरनाको भिडियो थियो। सो हजुरहरूलाई मन पर्यो भने thank you so much है। एन्ड हजुरहरू पनि फ्री टाइम भएको बेला एक्सप्लोर गरिस्यो यस्तो ठाउँहरू। So thank you so much guys. अब चाहिँ हामी यहाँ के भन्छ अरे मूलघाट भन्ने ठाउँमा आएर अब यहाँनिर चाहिँ उखुको जुस खाएर लाग्न लाग्यो। So guys thank you so much, love you all, please stay in your home है त।
अरू के के छ
के I don't know.
हाल्नु के हो?
त उखुना हान्ने होइन त राजा, उखुना हान्ने होइन?
हानिदिइहाल्यो।
ओके छ त म हान्छु।
अब अर्को एउटा काट्नु होला। एउटा काट्नु।